अहिले नेकपा एमाले र नेपाली कङ्ग्रेस बीच विभिन्न विषयमा सहजीकरण गर्नको निम्ति उच्च स्तरीय राजनीतिक संयन्त्र पनि बनेको छ। पार्टी अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी ओली, त्यस्तै पार्टी सभापति शेरबहादुर देउवाजी दुवैको नेतृत्वमा र दुवै पार्टीका सिनियर नेताहरू रहेको कार्यदल बनेको छ, संयन्त्र बनेको छ र त्यो संयन्त्रले चाहिँ विभिन्न स्तरमा कार्यदलहरू बनाउने भन्ने निर्णय गरेको छ। यो चाहिँ जिल्ला जिल्लामा पनि बन्छ र साथै प्रदेशमा पनि बन्छ। त्यसै गरिकन विषय केन्द्रित संयन्त्रहरू, कार्यदलहरू पनि बनाउँदै काम अगाडि बढाउने। यो आवश्यकता किन भयो भने अब सरकारको कामलाई अझै प्रभावकारी बनाउन, संसदलाई प्रभावकारी बनाउन र परिणाममुखी रिजल्टहरू निकाल्नको निम्ति यी कार्यदल मार्फत छिटो छरितो ढङ्गले काम अगाडि बढाउनुपर्छ भनेर अहिले चाहिँ तीनवटा कार्यदलहरू, एउटा चाहिँ संविधान संशोधनसँग सम्बन्धित, किनभने 7 बुँदे सहमतिमै हामीले संविधान संशोधनलाई एउटा मुख्य एजेन्डा बनाएका छौँ। त्यो संविधान संशोधनका कन्टेन्टहरू के हुन्, त्यसको प्रक्रिया कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा पहिलो कुरा त एमाले र कङ्ग्रेसको बिचमा सहमति हुनु पर्यो। त्यसपछि संसदमा भएका अन्य दलहरूसँग पनि सहमति निर्माण गर्नु पर्यो। त्यो कार्यदल एउटा बनेको छ र त्यसले काम अब अगाडि बढाउँछ। दोस्रो, अहिलेका विद्यमान कानुनहरू एकअर्कासँग कता बाजिएका छन्, लगानीको वातावरण बनाउन, सुशासन कायम गर्न, भ्रष्टाचारको अन्त्य गर्नका निम्ति कानुनी अडचनहरू के छन्, कानुनी आवश्यकताहरू के के छन्, त्यस विषयमा हेर्ने र त्यसमा आवश्यक सुझाव दिने र त्यसको माध्यमबाट कतिपय विधेयकहरू संसदमा लानुपर्ने कानुन बनाउन भने लाने, कतिपय चाहिँ अब यो कानुनहरू संशोधन गर्ने, त्यो प्रक्रियाबाट जाने भनेर अर्को एउटा कार्यदलले काम गरिसकेको छ, थालिरहेको छ। तेस्रो चाहिँ अहिले संसदमा विचाराधीन विधेयकहरू जो राष्ट्रिय सभा र प्रतिनिधि सभामा गएर करिब 19वटा विधेयकहरू छन्, ती विधेयकहरू वर्षौँदेखि कतिपय चाहिँ संसदको समितिमा छन्। ती विधेयकहरूलाई छिटोभन्दा छिटो समितिबाट अगाडि बढाउने, समितिको प्रक्रियाबाट, र आगामी हिउँदे अधिवेशनमा त्यसलाई चाहिँ संसदको पूर्ण बैठकमा लगेर संसदबाट पास गरेर कानुनको रूपमा अगाडि बढाउने भनेर तेस्रो कार्यदल छ। हामी त्यो तेस्रो कार्यदलमा बसेर काम गरिरहेका छौँ जो आजदेखि सुरु भएको छ। आजको बैठकले हामीले अब यसमा छलफल गऱ्यौँ, कानुनहरूको अवस्था, यो विधेयकहरूको अवस्था के छ भनेर पनि एक स्वर हामीले समीक्षा गऱ्यौँ। त्यसो हुँदा प्रतिनिधि सभामा 15वटा विधेयकहरू, राष्ट्रिय सभामा पनि गएर 19वटा जति विधेयकहरू रहेका छन्। ती विधेयकहरू कतिपय अब समितिको छलफलको अन्तिम चरणमा छन्, कतिपय छलफलको प्रक्रियामा छन्, कतिपय विज्ञहरूको राय सुझावको प्रक्रियामा छन्। तर जेसुकै भए पनि यसलाई छिटो अगाडि बढाउनु पर्ने छ र कतिपय अब सङ्घीयता कार्यान्वयनसँग सम्बन्धित छन्, जस्तो विद्यालय शिक्षा विधेयक, निजामती, सङ्घीय निजामती विधेयक लगायतका विधेयकहरू, विद्युत विधेयक त्यत्तिकै आवश्यक छ हैन, अब विद्युतीय कारोबार सम्बन्धी विधेयक छ, त्यसै गरिकन अन्य कतिपय विधेयकहरू जो अति आवश्यक छन् त्यसलाई चाहिँ छिटोभन्दा छिटो अगाडि बढाउनुपर्छ भनेर हामीले आजको बैठकबाट छलफल गरेका छौँ। त्यसमा अब हामी दुई पार्टीका सदस्यहरू जो समितिमा हुनुहुन्छ उहाँहरूसँग पनि छलफल गर्छौँ। साथै हाम्रा प्रमुख सचेतकहरूको माध्यमबाट अन्य दलका प्रमुख सचेतकहरूसँग पनि हामी कुराकानी गर्छौँ र अन्य दलहरूसँग पनि कुरा गरेर संसदीय समितिको प्रक्रियाबाट त्यसलाई आउने हिउँदे अधिवेशनमा पास गर्ने गरी अगाडि बढाउने भन्ने हाम्रो एउटा कुरा छ। दोस्रो कुरा चाहिँ अब विधेयकहरूलाई छिटो छरितो ढङ्गले अगाडि बढाउनलाई हाम्रो संसदको नियमावली पनि संशोधन गर्नुपर्ने आवश्यकता देखिन्छ। जस्तो भनौँ न, एउटा विधेयक समितिमा कति समयसम्म राख्न पाउने, छलफल गर्न पाउने, त्यसको समय नतोकिँदा असीमित समय समितिमा बसिरहेको छ हैन। अब अभ्यास हेर्नुहुन्छ भने विधेयकको समय सीमा पनि तोक्या हुन्छ। जस्तो संसदमा पेश भएपछि सैद्धान्तिक छलफलमा 3 मिनट समय त तोकिएकै छ, अनि सैद्धान्तिक छलफल सकिएपछि त्यसमा संशोधन गर्न 72 घन्टा समय त तोकिएकै छ। प्रतिनिधि सभाबाट पठाएको विधेयक राष्ट्रिय सभामा 2 महिनाभित्र आएन भने प्रतिनिधि सभाले त्यसलाई नै अगाडि बढाउँछ भन्ने पनि तोकिएकै छ। तर यो समितिहरूमा चाहिँ असीमित समय भयो। त्यसैले बेलायतको अभ्यास, भारतको अभ्यास पनि हेर्दा यसमा विभिन्न अभ्यासहरू देखिन्छ।
त्यसो हुँदा समितिमा कतिसम्म राख्ने भन्ने कुरा नियमावलीमै संशोधन गर्नुपर्ने आवश्यकता देखिन्छ। त्यसो हुँदा त्यस सम्बन्धमा पनि सबै राजनीतिक दलसँग एकपल्ट परामर्श लिने, पार्टीका शीर्ष नेताहरूसँग पनि परामर्श लिने र त्यसपछि सभामुखज्यूसँग यस विषयमा कुराकानी गर्ने र आउने हिउँदे अधिवेशनमा आवश्यक पर्यो भने नियमावली संशोधन गर्ने तहसम्म पनि जानुपर्छ भनेर हामीले छलफल गरेका छौँ। संसदमा कसको कति सङ्ख्या छ भन्ने आधारमा मात्रै यो हुँदैन रहेछ भनौँ न, किनभने यो एउटा क्यालेन्डर मेन्टेन भएन भने हामीसँग जति पनि समय छ नि त भनेर अब छलफलहरू लम्ब्याउने, मान्यहरूले पनि बैठकमा कहिलेकाहीँ नआउने, कोरम नपुग्ने, यो खालको परिपाटी छ। त्यसैले एउटा क्यालेन्डरबाट नै समय सीमाबद्ध गरिदियो भने त बाध्यता हुन्छ। त्यो भित्र हैन, मानौँ न 2 महिनाभित्र अथवा 3 महिनाभित्र समितिबाट अगाडि पठाउने, त्यो भएन भने फुल हाउसले नै गर्छ भन्ने भयो भने त समितिले पनि छिटो गर्छ। त्यसबिचमा विज्ञहरूको राय सुझाव लिन्छ, पब्लिकको राय सुझाव लिन्छ। एउटा विधेयक चाहिँ समितिमा 3 महिनाभन्दा बढी छलफल कति हुन्छ? एउटा विधेयकमा 3 महिनाभन्दा बढी के छलफल गर्नु भन्नु न? समितिमा चाहिँ 24-25 जना मान्यहरू हुनुहुन्छ, 24-25 जनाले एक एक घन्टा बोले पनि हैन पर्याप्त समय छ नि। त्यसपछि त्यसलाई चाहिँ विज्ञहरूको राय सुझाव लिएर प्रतिवेदन बनाउँदा ओर्दा 3 महिनाभन्दा बढी कति लिनु पर्ला र? त्यसैले अब यो ढङ्गले एउटा टाइम बाउन्ड अभ्यास गर्नुपर्छ भन्ने पनि छलफल छ। अब यसमा बेलायतको आफ्नो खालको अभ्यास रहेछ। बेलायतमा चाहिँ विधेयक अनुसारको समिति बन्दो रहेछ अस्थायी, त्यो पनि एउटा अभ्यास हो, बेलायती मोडलको अभ्यास हो। जस्तो कुनै विधेयक पार्लियामेन्टमा आयो भने त्यसकै निम्ति मात्रै समिति बनाउने, अनि त्यो समितिले विधेयक टुङ्ग्याएपछि त्यो समिति स्वतः भङ्ग हुने, अर्को विधेयक आउँछ फेरि त्यस्तै समिति बनाउने। अस्थायी प्रकृतिका समिति हुँदो रहेछन् बेलायतमा, स्थायी पनि छन् र अस्थायी प्रकृतिका पनि छन्। अब हामी पनि त्यसरी जाने हो कि, किनभने संसदीय कामको प्रभावकारिता भएन भने आम जनतामा त्यसले एउटा निराशा ल्याउँछ, फ्रस्ट्रेसन ल्याउँछ, संसदीय व्यवस्थाप्रति नै प्रश्न उठ्छ। यो संसदीय व्यवस्था भनेको चाहिँ प्रक्रिया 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 लामो के हैन, प्रक्रिया मिच्ने कुरा त भएन, तर त्यसलाई छिटो छरितो पनि त गर्न सकिन्छ नि हैन। कतिपय अब हामी एकदम फास्ट ट्र्याकबाट पनि त विधेयकहरू पास गरेका छौँ यही हाम्रो प्रतिनिधि सभाबाट, राष्ट्रिय सभाबाट विगतमा, त्यो पनि अभ्यास छ। भनेपछि यसलाई एउटा सांसदहरूको पर्फर्मेन्स सो गर्ने पनि, संसदकै कार्यक्षमतालाई प्रकट गर्ने पनि र त्यसमा आम जनताको विश्वास आर्जन गर्न पनि कतिपय नियमावली संशोधन गर्नुपर्ने हुनसक्छ। मिडियामा आएको मैले देखेँ हैन, त्यो एकदम राम्रो मनसायले नै आएको भन्ने मैले बुझ्छु हैन। सांसदहरूको भूमिकालाई अन्डर एस्टिमेट नहोस्, सांसदहरूलाई नै त्यसलाई आधार मानौँ भन्ने नै मिडियाको भ्युजको अथवा न्युजको मनसाय होला भन्ने मैले बुझ्छु। तर यसमा बुझ्नुपर्ने कुरा के छ भने पार्टीबाट समन्वय गर्ने भनेको पनि त संसदभित्र रहेका दलहरूले समन्वय गर्ने हो नि, संसदभित्र रहेका पार्टीहरूले समन्वय गर्ने भनेपछि पार्टीहरू पनि one of the part of parliament हो क्या यहाँ हैन, पार्लियामेन्टकै पार्ट हो नि पार्टी पनि हैन। हाम्रो पार्टीगत प्रणाली हो, पार्टी सिस्टम हो। भनेपछि पार्टीहरूले काहीँ न काहीँ समन्वय नगरी त हल हुँदैन नि। जस्तो भनौँ न, टिआरसी विधेयक लामो समयपछि पास भयो, तर राजनीतिक दलहरूको बिचमा समन्वय नभई त त्यो पास भएन नि हैन। भनेपछि यस्ता कतिपय जटिल मुद्दा हुन्छन् जो राजनीतिक तहबाट हामीले हल निकाल्नुपर्ने हुन्छ। त्यो निकाल्दा पनि हामी संसदीय प्रक्रियाबाटै जान्छौँ हैन। सांसदहरूको सार्वभौम अधिकारलाई हामी मिच्दैनौँ, उहाँहरूलाई त्यो कदर गर्छौँ, जे गर्छौँ हामी संसदीय प्रक्रियाबाट गर्छौँ। तर त्यो संसदीय प्रक्रियालाई सहजीकरण गर्न, समन्वय गर्न पार्टीहरूले यस्तो भूमिका खेल्ने चलन यहाँ मात्रै होइन, दुनियाँमा छ हैन। अब झन् त्यसमा पनि संयुक्त सरकार भएको बेला यस्तो झन् आवश्यक छ। हामी त संयुक्त सरकारको अभ्यास गरेका छौँ। एउटै पार्टी हुँदा त कहिलेकाहीँ पार्टीले समन्वय गरिराख्नुपर्छ भने हामी त संयुक्त सरकारमा छौँ। संयुक्त सरकारमा भएको अवस्थामा धेरै पार्टीहरू सरकारमा हुन्छन्, धेरै पार्टीहरू संसदमा पनि हुन्छन्। त्यस्तो अवस्थामा पार्टी टु पार्टी एउटा भनौँ न ट्र्याक 2 ट्र्याक 3 भन्छ नि आजकल, त्यो सम्बन्धबाट पनि काम गर्नुपर्छ। त्यसो हुँदा त्यसले संसदीय मर्मलाई निस्तेज गर्दैन, झन् त्यसलाई सहजीकरण गर्छ। नेपालको पार्लियामेन्ट्री अभ्यासमा केही सीमित विधेयक मात्रै बहुमत अल्पमतबाट पास भएका छन्। अधिकांश विधेयक सहमतिबाट, सर्वसम्मतबाट पास हुन्छन् हैन। त्यसो हुँदा हामीले जे प्रक्रिया अवलम्बन गर्दैछौँ दुई पार्टीको समन्वयबाट, यो संसदमा समितिमा सर्वसम्मत प्रक्रियाबाटै हामी लान्छौँ। त्यसको मतलब नेपाली कङ्ग्रेस र एमाले बाहेकका दलहरूसँग पनि हामी बस्छौँ, राय सल्लाह लिन्छौँ, उहाँहरूको विचार के छ बुझ्छौँ, सकेसम्म एउटै मत बनाउन कोसिस गर्छौँ। अब मत एउटै भएन भने त संसदीय अभ्यासमा बहुमत अल्पमत हुन सक्छ, त्यो अन्तिम विकल्प हो। तर त्यो विकल्पमा पुग्नुभन्दा अगाडि पर्याप्त सहमति निर्माणको निम्ति, कन्सेन्सस निर्माणको निम्ति हामी कोसिस गर्छौँ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।